कुनै पनि बुवालाई, एज अ फादरलाई चाहिँ आफ्नो छोरा, आफ्नो छोरा भनेको मुटुको टुक्रा जस्तै हुन्छ कि कुनै पनि सन्तान एउटा आमा बुवालाई मुटुको टुक्रा जस्तो हुन्छ। तर यो भिडियोमा एउटा बुवाले आफ्नो छोरा यदि त्यो केसमा दोषी रहेछ र सिआइबीले त्यो दोषी देखायो भने नयाँ आउने बालेन सरकारले नयाँ नियम बनाओस्, फाँसीको नियम बनाओस्, नियमको सुरुवात मेरो छोरालाई झुन्ड्याएर गरियोस् भनेर यतिसम्मको भिडियो बनाउनु भनेको उहाँको नैतिकता, उहाँको जुन त्यो सोच, उहाँको डिग्निटीदेखि लिएर हरेक कुरा कहाँसम्मको रहेछ भनेपछि हामीले सोच्नुपर्छ क्या। अनि अब
यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार, के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
अब हुनुपर्ने पनि यही नै हो। यदि मेरै छोरा होस्, म होस्, मेरो बाउ होस्, मेरो आमा होस्, मेरो छोरा होस्, मेरो छोरी होस्, मेरो अङ्कल होस्, मेरो आन्टी होस्, मेरो नातेदार होस्, जो होस्, कसैलाई पनि कानुनले नछोडोस् भनेर जुन पुलिस प्रशासन, पोलिटिसियन्स यस्तो सोच लिएर चाहिँ अगाडि बढ्नुभयो भने देश बन्छ। किन नियम भनेको त सबैलाई हो नि त, पैसा हुनेलाई नहुने, पैसा हुनेलाई हुने, पावर हुनेलाई हुने, पावर नहुनेलाई नहुने, यो किसिमको नियम बन्नु भएन। नियम भनेको सबैलाई, यदि गलत म छु भने मलाई पनि त्यही सजाय हुनु पऱ्यो, यदि गलत हाम्रो प्रधानमन्त्री छ भने पनि त्यही किसिमको फैसला र सजाय हुनु पऱ्यो। त्यो किसिमको नियम बन्यो भने चाहिँ हुन्छ। अनि उहाँलाई एकदम ह्याट्सअप।